देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी पछिल्लो समय भारतले जुन भारतको विदेश मन्त्रालयबाट आएको अभिव्यक्तिलाई विशेष चर्चा गर्नको लागि हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाजीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय जुन भारतले भन्नुभएको छ गौतम बुद्धको जन्मस्थान भारतमा पर्छ भनेर, यसलाई कसरी लेख्नु भएको छ?
होइन, पहिला सुरु यहाँको प्रश्नले अलिकति गाह्रो पर्यो क्या। प्रश्न के हो भने यतिखेर भारतका विदेश मन्त्री जयशंकरले यतिखेर उनले अभिव्यक्ति दिएका छन् भारतका दुईटा महान व्यक्तिहरू जसमा गौतम बुद्ध र महात्मा गान्धी भनेका छन्, त्यो कुरा नै अपुरो हो।
हजुर हजुर
उनीहरू सबैभन्दा पहिला के हुन्छ, नेपालको सनातन धर्म संस्कृति मौलिकता यतिखेर उनीहरू नक्कली लुम्बिनी बनाएर नथाकेर अब नक्कली लुम्बिनीको लागि अशोक स्तम्भको अभाव भइरहेको बेला अब कसरी हुन्छ ढाँटको हिसाबले, कसरी हुन्छ छलको हिसाबले कपटपूर्ण ढङ्गले जुन किसिमका गतिविधि सञ्चालन गर्ने प्रयास गरिरहेका छन् यो निन्दनीय छ। यतिखेर भारतीय विदेश मन्त्रीको भनाइसँगै यसभन्दा अगाडि केही समय अगाडि भारतीय प्रधानमन्त्रीले पनि यस्तै किसिमको अभिव्यक्ति दिँदा हामीले यहाँ विरोध गरेका थियौँ। त्यसो गर्दा भारतीय राजदूतावास तत्कालीन भारतीय विदेश सचिवले समेत त्यसमा क्षमा माग्नु भएको थियो। त्यसैले गर्दा त्यसपछि उनले नेपालमा आएर नेपालको संसदलाई सम्बोधन गर्ने क्रममा भगवान गौतम बुद्ध नेपालमा जन्मेको कुरा उनले बताएका थिए। त्यसपछि फेरि यसको एक वर्ष अगाडि मात्र भन्नुपर्छ संयुक्त राष्ट्रसङ्घको बैठकमा गएर उनले भने गौतम बुद्ध जन्माउने, शान्तिका अग्रदूत जन्माउने भनेका भारत हो।
हजुर।
त्यसकारणले ढाँटको सरकारका नेतृत्वमा बसेको त्यो मन्त्रीबाट योभन्दा ठुलो अपेक्षा केही गर्न सकिन्न।
होइन, यति ठुलो अभिव्यक्ति भारतीय विदेश मन्त्रालयबाट आइरहँदाखेरि नेपालको सरकार, नेपालका जनप्रतिनिधिहरू किन चुपचाप छन् कि यो के लाग्छ हजुर?
होइन, भारतीय विदेश मन्त्रीले हिजो त्यो जुन उनको उद्योग वाणिज्य सङ्घको कार्यक्रम दिल्लीमा बोलेको कुरा आएको छ। अब हामीले आजै मात्र अघि केही बेर अगाडि मात्र यहाँका परराष्ट्र मन्त्री प्रदीप गेवालीजीलाई ध्यान आकृष्ट गरेका छौँ। हामी धार्मिक सङ्घ संस्थाहरू त्यसै गरी अरू सरोकार पक्षहरू पनि गएर मन्त्रीज्यूलाई आह्वान गरेका छौँ। मन्त्रीज्यूले ध्यान आकृष्ट भएको छ भन्नुभएको छ। अब सम्भवतः भरेसम्म सरकारको आफ्नो धारणा पनि आउला। तर पनि के हो भने एकपछि अर्को गर्दै के भारतीय विस्तारवादको एउटा पराकाष्ठ नमुना हो यतिखेर यो धर्म संस्कृति संस्कार परम्परा माथिको एउटा हमला हो। यसरी के हो भने यो एकपछि अर्को गर्दै आइरहेको छ क्या। अब केही छिन पछाडि फेरि भारतीय दूतावासले भन्ला क्षमा। अब यो कस्तो अचम्मको कुरा छ क्या। त्यसपछि यो सम्पूर्ण यो ग्रान्ड डिजाइनमा भइरहेको हेर्नुहोस् यतिखेर कसरी गर्न सकिन्छ धर्म धर्म बीचमा युद्ध गराउने एउटा रणनीतिको रूपमा यो आएको हो।
हजुर, कहिले पशुपतिमा भारतीय बाबाहरूदेखि लिएर भारतीयहरूको दादागिरी भन्ने आउँछ, कहिले अर्को चिज आउँछ, यो विभिन्न किसिमका काण्डै काण्ड यो भारतले नै निर्धारण गरे जस्तो के हो यो यसको वास्तविकता?
होइन मित्र, यसरी प्रश्नलाई अलिक तोडमोड नगर्नुहोस् के।
हजुर,
मैले यहाँनिर पुण्यजीको शब्दलाई सापट लिएर भन्नुपर्छ कहिले कहिले के। मैले धेरैचोटि तपाईँहरूसँग भनेको छु, चाउचाउलाई के भन्छ नि, चाउचाउ गजाङ्गु गजाङ्गु भएको जस्तै त्यसरी प्रश्न हो।
होइन, यो त यथार्थ कुरा हो नि,
यहाँ यो पशुपतिनाथमा बस्ने बाबाहरू र यो गौतम बुद्धको सवाल एउटै होइन के।
होइन, त्योभन्दा पछि चर्कियो नि त यो विषय।
गौतम बुद्ध भन्ने बित्तिकै सुन्नुहोस् न, गौतम बुद्ध भन्ने बित्तिकै यो नेपाल र नेपालीको नेतृत्व संसारले मानेको एउटा मान्यता हो। भगवान गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो के। त्यसरी यो विषयसँग यति बेला एउटा महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्यौँ भने मात्र महत्त्व हुन सक्छ। बाबाको प्रश्न हेर्नुहोस्, भारतमा पनि झन्डै 1.75 करोड बाबाहरू छन्, नेपालमा पनि झन्डै झन्डै 16 लाखभन्दा बढी बाबाहरू छन्।
होइन होइन होइन, त्यसरी मैले जोड्न खोजेको होइन।
अब एउटै कुरामा नजान्नुहोस् के। भन्नुहोस्,
जुन किसिमबाट जुन पशुपतिमा नै हस्तक्षेप गरिरहेछन् नि, त्यो हिसाबले हेर्दाखेरि त कहीँ कतै भारतीयहरूले संस्कृति नै अतिक्रमण गर्न लागे जस्तो देखियो नि त।
यहाँ भारतले के हस्तक्षेप गर्यो, कसरी? तपाईँको प्रश्न मलाई जवाब दिनुहोस् न। यहाँलाई मैले प्रश्न सोधेँ भने भारतले पशुपतिनाथमा कसरी हस्तक्षेप गर्यो? एउटा बाबा जोगी माग्न आयो, त्यसको न थर न गोत्र न त घर न त के भने जस्तो, न त्यो व्यक्तिलाई लगेर त्यहाँ नदान्नुहोस् के। गौतम बुद्धको जन्मको विषयमा भारतका विदेश मन्त्रीले बोलेको अभिव्यक्तिको विषयमा अहिले हामी ध्यान आकृष्ट गरेका छौँ। भारतीय विदेश मन्त्री जयशंकरले जुन कुरा अभिव्यक्ति गरेका छन्, उनी नेपालसँग नाता छ भन्छन्। यिनका कुराहरूसँग रहेर मैले भन्न खोजेको हो, नेपालको नाता, नेपालको समष्टिगत कस्तो परिचित मित्र, कस्तो किसिमको गतिविधि। यतिखेर हाम्रो धर्म संस्कृति संस्कार उनीहरूले नक्कली कुसुदेवमा गएर एउटा नक्कली लुम्बिनी तयार गरेको तपाईँहरूलाई अवगत होला। त्यो नक्कली लुम्बिनी बनाउनको लागि अशोक स्तम्भको मात्र अभाव थियो के। अब त हुँदा हुँदा हाम्रा प्रधानमन्त्रीले अयोध्या नेपालको माडीमा पर्यो, अथवा उनीहरूले हामीले अब फेरि यो त कस्तो भयो भने धर्म त अब राजनीति रूपमा काठ फाल्न थाले के। ए बाबा, धर्म र राजनीति फरक चिज हो। राजनीति नीति निर्माण तहमा कुरा होला, तर धर्म आफ्नो संस्कृति संस्कार परम्परा अनि हाम्रो मौलिकतासँग गाँसिएको विषय हो। मैले मेरो राजनीति विचारहरू आफ्नो ठाउँमा राख्न सक्छौँ, तर यतिखेर भारतीय विदेश मन्त्रीको जुन अभिव्यक्ति आएको छ यो नेपालको मात्र नभएर संसारका हामी सम्पूर्ण धर्मावलम्बीहरूमाथि भारतको झुटको खेतीको पराकर्षण आएको हो।
तपाईँलाई अवगत नै होला, केही वर्ष अगाडि पशुपति, नक्कली पशुपति पनि बनाउन खोजेको चर्चा एकदमै भएको थियो। अहिले लुम्बिनी पनि चर्कियो, फेरि सेलायो, फेरि चर्किरहेछ। यो के भइरहेछ? यसको प्रष्ट रूपमा निर्धारण गर्न सकिँदैन र भने सरकारी।
अब एउटा कुरा यहाँलाई निवेदन गरौँ, हेर्नुहोस्, 2071 सालको चैत्र 12 गते पशुपतिनाथको पूर्वतर्फको उसबाट माथिल्लो ढुकुटीमा जसरी गएर एक किसिमको यो अन्वेषण गर्ने नाममा खन्ने काममा भारतीय रूपमा आएर यहाँ अन्वेषकहरू आए, तिनीहरूको व्यापक विरोध भयो। त्यो अन्वेषकहरू नेपालमा अन्वेषण गरेर फर्कने क्रममा उनीहरूको गाडी बेपत्ता भयो। ती अन्वेषकहरू इन्डिया पुग्न सकेनन्। त्यसकारणले भारतले आएको जुन किसिमको थियो त्यहाँ त्यही बेलामा नेपालमा भण्डारीहरूका अध्यक्ष केदारमान भण्डारी पशुपतिका जुन भण्डारी समाज छ त्यसका अध्यक्षले भन्नुभएको थियो अब एक महिनाभित्र अनिष्ट हुन्छ, अब होला संजोग अथवा केसुकै भए पनि वैशाख 12 गते 2072 महाभूकम्पको सामना गर्नु पर्यो। त्यसैले यो खेलबाडको सामान्य कुरा होइन। त्यसैले यसका प्रमाण रहेर मैले यतिखेर भनिरहेको छु, तत्कालीन मन्त्रीहरूलाई यो कुरा अवगत छ, विरोध भएपछि स्थगित भएको। त्यसैले काठमाडौँबाट फर्कने क्रममा 8 जना यात्रुसहित गएको, 8 जना अन्वेषक सहितको त्रिशुलीमा हराएको, आजसम्म त्यो गाडी भेट्न नसकेको कुरा तपाईँ हामीसँग छर्लङ्ग छ। त्यसैले हेर्नुहोस्, यतिखेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्पराको कुरा हेर्नुहोस्। यहाँनिर केही समय अगाडि मात्र लुम्बिनी एउटा ताबे भिक्षुको हत्या भएको छ। त्यो भिक्षुको हत्या हुँदा के का लागि भन्दा अशोक स्तम्भ हराएको न्युमा अशोक स्तम्भ लानको लागि नसकिएको अवस्थाका लागि त्यो किसिमको जघन्य हत्या हुन पुगेको छ। त्यसैले भारतले आज होइन हिजोदेखि हाम्रो सांस्कृतिक आक्रमण गरेको छ, हाम्रो धर्म संस्कृतिमाथि जुन किसिमले धावा बोलेको छ। खबरदार भारत, त्यतिखेर तिम्रा विदेश मन्त्रालयको धारणा यही हो भने हामीले धावा मात्र होइन, तिम्रा मन तिमीहरूका धेरै कुराहरू हामीले बोल्न सक्छौँ। नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराजले भारतमा रहेका सम्पूर्ण तीर्थस्थलको आधिकारिक पृष्ठाइ भनेको नेपाल हो भनेर बोलिराख्नु भएको छ। त्यो हामीले सत्य हो भन्ने दिन नहोस्, यति मात्र यहाँहरूको मिडियाबाट भन्न चाहन्छौँ।
तपाईँलाई अवगत नै होला, भारतले भूमि पनि अतिक्रमण गरिरहेको छ, यतातिर संस्कृति पनि अतिक्रमण गरिरहेको छ। यो दोहोरो अतिक्रमणले नेपाललाई नै धर्म सङ्कटमा पारिरहेको छ। यो विषयमा सरकारले यथेष्ट निर्णय गर्न चुकेको जस्तो लाग्दैन। के लाग्छ यो विषयमा?
होइन, हेर्नु, सरकार भनेको तपाईँ हामी सबै मिलेर नागरिकले गर्ने सरकारको कुरा हो के, खबरदारीको कुरा हो। सरकार सबैमा विज्ञ हुँदैन। एकजना पूर्व मन्त्री भन्नुहुन्थ्यो गोरेबहादुर खपाङ्गीले, उहाँको मनाउँथ्यो काई साहब एउटा कुरा छ भने के भन्नुहोस् त मान्छे भनेको, उहाँ भन्नुहुन्थ्यो भैँसीले बिहान अब मलाई बिहा त्यो भैँसी ब्याउने उपाय के छ भनेर आउँछ। त्यस्तो तर्क गरेर काम लाग्दैन। यो धर्म संस्कृति संस्कार हामीले सरकारलाई सहयोग गर्नुपर्छ भने गर्नुपर्छ। हामीले यो कुरालाई ध्यान आकृष्ट गरेर सरकारले बोल्दैन भने खबरदारी कुरा सरकारले बोलेको छ नि त। यो इतिहासको पहिलो पटक भन्नुपर्छ, नक्सामा कम्तीमा नेपालको नक्सा नाक चुच्चै भए पनि नक्सा बनेको छ। त्यसैले सही काम गर्यो भने सही भन्न सक्नुपर्छ। म चाहिँ सही गर्नेलाई सही भन्छु, गलत गर्नेलाई गलत भन्छु। मलाई कसैबाट कुनै किसिमको कुनै कुरा आफ्ना कुरा राख्ने कुरामा निसङ्कोच रहेर भन्न पाउनुपर्छ। यो कुरा मैले के भने यतिखेर यो धर्म, यो बुद्धको बारेमा पनि अब परराष्ट्र मन्त्रालय निश्चय नै बोल्ला। परराष्ट्र मन्त्रालयको धारणा आएपछि मात्र हामी केही कुरा बोलौँला। त्यसैले हामीले के भनिरहेका छौँ भने भारतीय राजदूतावासमा भोलि सोमबार हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ। त्यहाँका उसलाई हामीले खबर गरिसकेका छौँ, हामीलाई हुन्छ भन्नुभएको छ। हामी भोलि त्यसलाई ध्यान आकृष्ट गर्दैछौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, गौतम बुद्धको बारेमा खबरदार भारत तिमी आफू सचेनौ भने तिम्रा सम्पूर्ण धरोहरको बारेमा अब नेपालमा छ भन्ने दिन आउन सक्छ। हेर्नुहोस्, केदारेश्वरको श्री डोलेश्वर भन्दा पनि भारत आत्तिएको थियो नि, आज संसारले मान्न थालेको छ डोलेश्वर हो भनेर। अब भोलि कतै कुनै दिन आउन सक्छ। हामीले भन्नुपर्छ तिम्रा ती सबै सम्पूर्ण तीर्थस्थलको शिर भनेको नेपाल हो भन्दाखेरि तिनलाई अत्युक्ति नहोला। तपाईँलाई एकपटक ध्यान आकृष्ट गर्छु म, तपाईँहरू सबैले हेर्नुहोला। अहिले नेपालका प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराजले नेपालमा भारतमा रहेका 13वटै जुन लिङ्गहरू छन्, महाज्योतिर्लिङ्गहरू छन्, तिनको शिर नेपाल हो भनेर उनले ल्याइसकेको अवस्था छ। त्यसैले त्यसलाई हामीले भोलि मान्यता दिएर हामी आयौँ भने तिमी भारत तिमीले पनि सोध्ने बेला आउन सक्छ।
हिजोको दिनमा जुन नेपालको सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो जुन अयोध्या नेपालमा पर्छ, यो विषयमा तपाईँहरूले पुरा यथेष्ट खम्बा भएर प्रधानमन्त्रीको पक्षमा उभिन किन सक्नु भएन? तपाईँ अहिले चाहिँ जो प्रधानमन्त्रीले भन्यो त्यही कुरा बोल्ने अनि उहाँलाई साथ सपोर्ट नगर्ने के हो?
कसरी बुझ्नुभयो तपाईँले? मैले प्रधानमन्त्रीको भाषा बोलेको छैन। मेरो प्रधानमन्त्री भाषाको म प्रधानमन्त्रीको प्रवक्ता पनि होइन। फेरि यतिखेर वा खतिवडा जिल्ला आपत पर्ला मैले प्रवक्ताको काम गर्न थालेँ भने त्यस्तो के हो भने कुरा चाहिँ यहाँ प्रश्न कुरा बुझ्नुहोस् के भने
होइन, प्रधानमन्त्रीले ठिकै बोल्नु भएको रहेछ नि त।
होइन, प्रधानमन्त्री ठिक कि बेठिक मैले अघि पनि भने यसको विज्ञता हुन्छ के, यसको पुरातत्व विभागले उत्खनन गरिरहेको छ। अब माडीको विषयमा उत्खनन भइरहेको छ। अब भोलिका दिनमा आउला प्रधानमन्त्रीले त्यहाँका स्थानीय जनप्रतिनिधिलाई बालुवाटार बोलाएर म भव्य मन्दिर बनाउन आह्वान गर्नुभयो छ। यी राजनीति रङ्ग दिनेहरूको पछाडि नलागौँ। कम्तीमा पनि एउटा कुरा चाहिँ मलाई खुसी लागेको छ के थाहा छ, यिनी नेताहरूले गर्दा नेपाल धर्मनिरपेक्ष मुलुक भएको छ। आज यिनलाई धर्म चाहिएको छ, मन्दिर चाहिएको छ। ए प्रधानमन्त्रीज्यू, तपाईँ मार्फत एउटा सन्देश जाओस् कि नेपाल धर्मनिरपेक्ष हटाएर धर्म सापेक्ष घोषणा गरिदिनुहोस्। तपाईँको लागि प्रधानमन्त्रीज्यू हामी हर्षले धन्यवाद दिन्छौँ। प्रधानमन्त्रीज्यूले झुक्किएर पनि कुनै दिन बोलिदिनु होला। खुसी छौँ, आशा छौँ प्रधानमन्त्रीज्यू, मन्दिर बोलाउने तपाईँसँग सद्बुद्धि पलाउँदैछ। अब पशुपतिनाथ जाने बानी पनि बसाल्नुहोस् अनि तपाईँले नेपाललाई हिन्दू सापेक्ष मुलुक, हिन्दू राष्ट्र घोषणा गर्ने तपाईँमा सद्बुद्धि आओस् भन्ने पनि कामना गर्छु।
अन्तिममा तपाईँको मनमा केही छुटेका कुराहरू छन् भने भनिदिनुहोस् हाम्रो दर्शक।
हैन, भगवान गौतम बुद्धको जन्म नेपालमा हो भन्ने कुरा संसारका धेरै चिजहरूले प्रमाणित गरेको छ। 61 भन्दा बढी राष्ट्रहरूले अहिले लुम्बिनीमा स्ट्रक्चर निर्माण गरेका छन्। यो नेपालकै लुम्बिनीमा जन्मिएको हो भगवान गौतम बुद्ध भनेका छन्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको बारेमा जुन किसिमको दुविधा उत्पन्न गरे समाजलाई यो एक किसिमको दिग्भ्रमित बनाउने वा संसारलाई ढाँट्ने नरेन्द्र मोदी र तिनका मन्त्रीहरूले जुन किसिमको घिनित खेल खेलिरहेका छन्, मलाई त यतिखेर यहीँबाट एउटा सन्देश दिन मन लागेको छ। विश्व हिन्दू महासंघका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ भारतका योगी आदित्यनाथजी महाराज, जो योगी आज उहाँ उत्तर प्रदेशका सरकारका प्रमुख पनि हुनुहुन्छ, भारतीय जनता पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ। उहाँलाई पनि यहीँबाट सन्देश, म उहाँको युवाको पनि अध्यक्ष भएको हुनाले उहाँलाई पनि आग्रह छ, अब महाराज, अब कम्तीमा पनि तपाईँको प्रधानमन्त्री, तपाईँको पार्टीको सरकारका मन्त्रीहरूलाई लुम्बिनी तिम्रामा पर्दैन है भनेर सम्झाइदिनुहोस्। अनि तिमीले हामीलाई सधैँ धर्का, सधैँ विभिन्न किसिमका संस्कृतिमाथिको अतिक्रमण रोक्ने सद्बुद्धि आओस् भनेर गोरखनाथसँग प्रार्थना गरिदिनुहोस् भन्दै एकपटक तपाईँ सम्पूर्ण संसारका जुनसुकै कुना र काप्चामा बसेर बस्नुहुने सम्पूर्ण हिन्दूहरूलाई पनि र सम्पूर्ण बुद्धिस्टहरूलाई ओमकार परिवारलाई आह्वान छ, नेपालमा नै गौतम बुद्धको जन्म भएको, यसमा कुनै दुविधा छैन। यो यदा कदा कुनैमा के छ भन्दा कुबुद्धि लाएपछि के पो गर्न सकिन्छ र यिनलाई राम राम एउटा भनाइ नै छ, हेर्नुहोस्, राम राम पो भन्न सकिन्छ, काँध त थाप्न सकिँदैन, त्यही बुद्धिको परिणति हुन सक्छ। त्यसैले हाम्रा प्रधानमन्त्री लगायत सबैलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन् भन्ने कामना साथ बिदा हुन चाहन्छु। ओम ओम।
हस्, धन्यवाद।